Statistics for data analysis हैन। यो चाहिँ खास गरी डेटा एनालाइसिस गर्ने बेलामा जुन स्ट्याटिस्टिक्सको पार्ट हुन्छ, जो योभन्दा अगाडि चाहिँ हामीले अब त्यो कोडहरू डिफ्रेन्ट डिफ्रेन्ट कोडहरू कसरी ल्याउने भनेर चाहिँ हेऱ्यौँ हैन। I think we are well fluent with the codes है। पाइथनको, प्यान्डासको र नम्पाईको कोड कसरी इम्प्लिमेन्ट गर्ने त्यो चाहिँ हेऱ्यौँ। अब चाहिँ हामीले त्यो स्ट्याटिस्टिक्स कसरी त्यसलाई इम्प्लिमेन्ट गर्छौँ यो हेर्छौँ। ओके, सो बेसिक रूपमा स्टार्ट गर्नुभन्दा पहिला हामीले डेटाको बारेमा बुझ्छौँ। The first data two टाइप्सको हुन्छ, एउटा क्वान्टिटेटिभ डेटा। सो डेटाको टाइप्सहरूमा जनरली डेटाहरू टु टाइप्सको हुन्छ। एउटा क्वान्टिटेटिभ डेटा जसलाई हामी न्युमेरिकल डेटा पनि भन्छौँ, एकदम लेमेन टर्ममा बुझ्दाखेरि। अर्को हुन्छ क्वालिटेटिभ डेटा जो हुन्छ क्याटेगोरिकल डेटा है। जस्तो क्वान्टिटेटिभ डेटा, न्युमेरिकल डेटा पनि दुई प्रकारको हुन्छ। एउटा कन्टिन्युस डेटा हुन्छ, अर्को हुन्छ डिस्क्रिट डेटा है। जस्तो मानव कन्टिन्युस डेटा भनेको they can take any values, height हुनसक्छ, वेट हुनसक्छ, टेम्परेचर हुनसक्छ हैन, जुन चाहिँ नि नर्मली डेसिमल भ्यालुजहरूमा हुनसक्छ। त्यसै गरी डिस्क्रिट भ्यालुज भनेको होल नम्बर्सहरू हुनसक्छ, जस्तो काउन्ट अफ नम्बर्स, कतिवटा मानव एप्पल छन् 10वटा छन् हैन, कतिवटा प्लानेट छन् 9वटा छन् हैन, कतिवटा रिभर्सहरू छन् 5वटा छन्, 5.5वटा रिभर हुन्छ र I think no हैन, 3.2वटा फ्रुट्स पनि हुँदैन होला। जनरली यो चाहिँ डिस्क्रिट नम्बर्सहरू लिइन्छ। त्यसपछि क्वालिटेटिभ डेटा अल्सो गर्दा क्याटेगोरिकल डेटा, जहाँ चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि एउटा नोमिनल डेटा हुन्छ, एउटा अर्डिनल डेटा हुन्छ। ओके, अब नोमिनल डेटा भनेको जसमा चाहिँ एउटा कुनै एउटा स्पेसिफिक अर्डर चाहिँ हुँदैन कि। फर इक्जाम्पल जेन्डरमा मेल र फिमेल नै आउनुपर्छ भन्ने छैन, फिमेल र मेल आउन पनि सक्छ, मेल फिमेल अर्डर आउन पनि सक्छ हैन। कलर्समा पहिला ब्ल्याक आउनुपर्छ, त्यसपछि व्हाइट आउनुपर्छ, त्यसपछि यो केही अर्डर छ त हाम्रो, केही पनि छैन नि त, त्यो ऱ्यान्डमली जताबाट जसरी आउन पनि सक्छ है। तपाईँले लिस्ट अफ कलर बनाउनु भनेर कसैले तपाईँलाई भन्यो भने तपाईँले ब्ल्याक बनाइदिनुहुन्छ, रेड बनाइदिनुहुन्छ, ग्रिन बनाइदिनुहुन्छ, फेरि अर्कोले के गर्न सक्छ त्यसलाई पिङ्क बनाइदिन सक्ला, कसैले ब्लू बनाइदिन सक्ला। एउटा कुनै स्पेसिफिक अर्डर फलो गरेको हुँदैन, त्यो चाहिँ हाम्रो के भयो त नोमिनल डेटा भयो। क्याटेगोरिकलमा पनि त्यसको नोमिनल टाइप भयो। फेरि अर्को के हुन्छ भन्दाखेरि अर्डर्ड हुनसक्छ के। अर्डर भनेको एउटा स्पेसिफिक अर्डरमा दिनुपर्ने भयो, जस्तो फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ हुन पर्यो हैन, स्मल, त्यसपछि मिडियम, लार्ज, एक्स्ट्रा लार्ज, यसरी जानुपर्ने भयो। ओके, अनि एजुकेसनमा पनि एसएलसी एसई हुने भयो, प्लस टू हुने भयो, ब्याचलर हुने भयो, मास्टर्स हुने भयो, पिएचडी हुने भयो, यसरी अर्डरमा जाने भयो। ओके, कुनै एउटा स्पेसिफिक अर्डर फलो गर्यो भने त्यो अर्डिनल डेटा भयो। अब स्पेसिफिक अर्डर फलो गरेन भने त्यो के हुने भयो, नोमिनल डेटा हुने भयो। यो चाहिँ हाम्रो के भयो, टाइप्स अफ डेटा हुन्छ। ओके, यो गरिसकेपछि हामी जान्छौँ डिस्क्रिप्टिभ एनालाइसिसमा है। अब डिस्क्रिप्टिभ एनालाइसिसमा तिनवटा चिजहरू हुन्छ, एउटा मेजर अफ सेन्ट्रल टेन्डेन्सी, एउटा मेजर अफ डिस्पर्सन, एउटा shape of distribution. Okay, the first वानमा सेन्ट्रल टेन्डेन्सीमा त हामीले मिन निकालिन्छ, मिडियन निकालिन्छ र मोड निकालिन्छ। अब मिन, मिडियन, मोडको मैले डेफिनेसन धेरै भनिराख्नु पर्दैन, यहाँ नै छ। अनि त्यसपछि आएर मेजर्स अफ डिस्पर्सन भनेको range, difference between minimum and maximum values, variation भनेको average square deviation from the mean र स्ट्यान्डर्ड डेभिएसन, इन्टरक्वार्टाइल रेन्ज भनेको Q3 र Q1 को जुन हाम्रो डिफरेन्स हुन्छ त्यसलाई हामी के भन्छौँ, IQR भन्छौँ। Then अर्को टर्म छ हामीसँग सेप अफ the data. यो डेटाको सेप कस्तो छ त, स्क्युनेसले कसरी चेक गरिन्छ र कुर्टोसिसले चेक गरिन्छ है। Asymmetric of the distribution, peakness of the distribution. यसमा चाहिँ थोरै टाइम लाग्छ हामीलाई, मतलब कि यसलाई डिस्क्राइब गर्न पनि टाइम लाग्छ, यसको डिस्ट्रिब्युसन पनि हुन्छ। अब हामी चाहिँ आज के गर्छौँ भन्दाखेरि यो डिस्क्रिप्टिभ एनालाइसिसलाई एकचोटि राम्रोसँग हेर्छौँ। ओके, सो मैले सुरु गरेँ मेरो कन्टेन्ट। के गर्दैछौँ त भन्दाखेरि च्याप्टर 2 मा यो कन्सेप्ट हेर्दैछौँ, measures of the central tendency है। सेन्ट्रल टेन्डेन्सीमा हामीले के के हेर्नुपर्छ भन्दाखेरि measures of MEA, measures of central टेन्डेन्सीमा एउटा हेर्नु पर्यो मिन, अर्को हेर्नु पर्यो मिडियन र अर्को हेर्नु पर्यो मोड है। So what is mean, what is mode र what is मिडियनको बारेमा I think I should not describe this हैन। डेटा डट हेड गरौँ, यो मैले लोड गरेको डेटा भयो। मलाई यो टिप्सको चाहिँ के गर्नु पर्यो, टोटल बिलको के गर्नु पर्यो, मिन निकाल्नु पर्यो। डेटा हामीले पहिला पनि एकचोटि गरिसकेका छौँ, त्यही पनि यो स्टार्ट फर डेटा एनालाइसिसमा यसको बारेमा हेर्नुपर्ने हुन्छ। मिन भयो, अनि data total bill dot MEDIAN median, median भयो। र अर्को के छ हाम्रोसँग, मोड छ, डेटा अनि total bill dot mode. Okay, so अब चाहिँ मलाई के भन्छ भने कहिलेकाहीँ के भन्छ, प्लट अल these values भनिदिन्छ के हैन, on KDE plot. So sns.kde plot x equals to total bill हैन, data equals to data। ल यो भयो। अब मलाई के प्लट गर्नु पर्यो भने यो मिन, मिडियन र मोडलाई प्लट गर्नु पर्यो। सो मैले के गरिदिन्छु, यसलाई गएर MEAN mean value भनेर दिन्छु। ओके, यो मिन भ्यालु भयो। यो चाहिँ फेरि के भयो भन्दाखेरि MEDIAN median value equals to this, र यहाँ गएर mode value equals to this भनिदिन्छु। अब यहाँ गइसकेपछि मलाई अब plt.axv line vertical line गर्नु छ, मलाई मिन भ्यालु प्रिन्ट गर्नु पर्यो अनि कलर इक्वल्स टु ग्रिन गरौँ। यहाँ गएर यसरी यो मिन भ्यालु चाहिँ आउने भयो है। अब त्यसपछि फेरि मलाई के गर्नु पर्यो, अब मिडियन भ्यालु प्रिन्ट गर्नु पर्यो। plt.axv line अनि गएर MEDIAN median value color equals to red, यसरी आउने भयो है। न फेरि मलाई के गर्नु पर्यो भने मलाई मोड पनि प्रिन्ट गर्नु पर्यो। plt.axv line mode value अनि कलर इक्वल्स टु अर्को के हुन्छ, कलर के राख्ने, यसलाई राखौँ BLUE blue. So this is my, अघि चाहिँ यो दुईवटा भ्यालु थियो होइन त। अब मैले के गरेँ, यहाँबाट 0 नम्बरको इन्डेक्सबाट मात्रै भ्यालु लिएँ कि, त्यसले गर्दा 13.2 मात्रै आयो। ओके, यो सधैँ के गर्ने भने यो यस्तो खालको प्रब्लम आयो भने मोडमा मात्रै है, मोडमा 0 गरिदियो भने यो भ्यालु मात्रै आउँछ कि, यो भ्यालु मात्रै आउँछ। ओके, यो अहिले 13.2 मात्रै दियो। मलाई रेडमा नभएर के गर्नु पऱ्यो भन्दाखेरि ब्ल्याकमा गर्नु पऱ्यो। ब्ल्याकमा गरिसकेपछि अब मैले मिन मिडियन मोड कहाँनिर छ डेटाको त्यसलाई मैले प्लट गर्न पाउँछु। अनि एकोर्डिङ टु this अब के अरे उस गर्ने बेलामा के डेटालाई नर्मलाइज गर्ने बेलामा डेटाको एक्सपर्टहरूले चाहिँ यो यता भयो, यो यसरी भयो, यो त्यो भयो, they will analyze it. Okay, just we have to know how to plot this all values. Okay, यो सेन्ट्रल टेन्डेन्सीको बारेमा भयो मिन मिडियन मोड। र त्यसपछि अर्को के छ भन्दाखेरि हामीले जान्नुपर्ने कुराहरूमा मिन मिडियन मोडको बारेमा अब मेजर अफ डिस्पर्सन हेर्नु पर्यो। मेजर अफ डिस्पर्सनमा हामीले एउटा हुन्छ रेन्ज, अर्को हुन्छ भेरिएसन, अर्को हुन्छ स्ट्यान्डर्ड डेभिएसन, अर्को हुन्छ इन्टर IQR यानि कि inter quartile range. So let us see measure MEAS measure of dispersion. Dispersion हेर्दाखेरि र द फर्स्टमा के देखिन्छ, हामीले निकाल्नु पर्ने हुन्छ रेन्ज हैन, अर्को हुन्छ VRIANS variance, अर्को हुन्छ स्ट्यान्डर्ड डेभिएसन, अर्को हुन्छ IQR है। ल, IQR निकाल्दाखेरि र रेन्ज निकाल्दाखेरि जस्तो मानौँ डेटामै जाउँ हामी, डेटा यो छ, मैले यो टोटल बिलमा मात्रै काम गरेँ, तपाईँले यो टिप्समा काम गर्नुहोला। So minimum value equals to data total bill dot minimum value. Minimum value कति आयो, यो आयो हैन। म्याक्सिमम भ्यालु कति आयो equals to data total bill dot max value. ल यो भयो। मलाई के निकाल्नु पर्यो भन्दाखेरि रेन्ज भ्यालु निकाल्नु पर्यो भने maximum value minus minimum value, range value आउने भयो 14.74। यो हाम्रो के भयो, रेन्ज भयो। ओके, यो रेन्जलाई पनि मैले प्लट गरेर देखाउन सक्छु। ओके, यो यति छ डेटाहरूको हाम्रो यहाँ भनेर। सो then अब म के गर्छु भन्दाखेरि स्ट्यान्डर्ड भेरिएन्स निकाल्छु। ओके, भेरिएन्स निकाल्नको लागि मसँग के छ, np dot var अनि डेटा टोटल बिल, भेरिएन्स निक्ल्यो डेटाको। यसको टेक्निकल एस्पेक्ट चाहिँ यसमा हुँदैन है, यो स्टुडेन्टले यो यति कुरा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि भेरिएन्स भनेको के हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ।
IANC variance of data. Okay, so variance of data यस्तोमा मात्रै नभएर हामीलाई कहिलेकाहीँ एरेमा पनि निकाल्नुपर्ने हुन्छ कि। सो मैले एउटा एरे क्रिएट गर्छु, demo equals to np dot array array हैन, लिस्ट रेन्ज 2, 8 हैन, फेरि लिस्ट रेन्ज 3, 9, फेरि लिस्ट रेन्ज अनि 4, 10 डेमो। यो हाम्रो भयो। अब मलाई भेरिएसन निकाल्ने बेलामा कहिलेकाहीँ एक्सिस वाइज पनि गर्नुपर्ने हुन्छ। एउटा त np dot var demo आउने भयो हैन, यो ओभरअलमा आउने भयो। अब फेरि np dot var demo axis equals to 1 यसरी पनि आउने भयो। एक्सिस इक्वल्स टु 1 गर्दाखेरि यो रोको लागि भेरिएन्स यो, यो रोको लागि भेरिएन्स यो, यो रोको लागि भेरिएन्स यो है। फेरि अब np dot n के भयो फेरि, ल np dot var demo axis equals to 0, यो गर्दाखेरि के भयो, यो भर्टिकल्ली कलम वाइज निकाल्ने भयो है। यो हामीलाई एकोर्डिङ टु our requirement हामीले गर्न सक्छौँ। ओके, यो भेरिएन्स निकाल्ने बेलामा भयो। सो now variance निक्लिसकेपछि हामीलाई के निकाल्नु पर्ने हुन्छ, अब स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्ने हुन्छ। ओके, स्ट्यान्डर्ड डेभिएसन त अब सजिलै छ, STANDA standard डेभिएसनको लागि data total bill dot STD standard deviation आयो। अब यो जुन मैले म्याट्रिक्स बनाएको छ नि, यसको लागि फेरि स्ट्यान्डर्ड डेभिएसन हेरौँ, STD demo standard deviation आयो। यसमा पनि म एक्सिस वाइज निकालेर हेर्छु, np dot demo sorry np dot std demo axis equals to 1, axis wise पनि आउने भयो है। कि मलाई रो वाइज छुट्टा छुट्टा छुट्टै रोको छुट्टा छुट्टै डेभिएसन निकाल्छु भने पनि पाएँ, छुट्टा छुट्टै कलमको स्ट्यान्डर्ड डेभिएसन निकाल्छु भने पनि पाएँ, ओभरअल डेटाको स्ट्यान्डर्ड डेभिएसन निकाल्छु भने पनि पाएँ है। त्यसले गर्दाखेरि np dot std demo अनि एक्सिस इक्वल्स टु 0, यहाँबाट पनि हाम्रो मिल्ने भयो। ओके, एक्सिस राखेर चाहिँ पाइने भयो। सो इन्टर क्वार्टाइल रेन्ज चाहियो अब मलाई, inter QAR quartile range है, np dot quantile मेथडबाट आउँछ यो चाहिँ। ओके, सो मलाई Q1 भनेको कति हुन्छ हाम्रो 25 पर्सेन्टाइल्स अफ डेटा होइन त, np dot QU sorry data dot total bill dot QUAN quantile 0.25, यसले के दिने भयो, फर्स्ट क्वार्टाइलको भ्यालु दिने भयो 13.35। Moreover Q3 equals to data total bill dot QUAN quantile 0.75, Q3 यसरी आउने भयो हैन। अब IQR भनेको के हो त भन्दाखेरि Q3 minus Q1। Okay, IQR equals to Q3 minus Q1, IQR। यसरी हाम्रो के भयो, इन्टर क्वार्टाइल रेन्ज पनि आउने भयो। मिनिमम भ्यालु Q1 को भ्यालु कति थियो, अब यसलाई प्लट पनि गरेर हेरौँ। SNS dot KD plot x equals to total bill data equals to data, यो भयो त। ल, यो हाम्रो डेटा भयो। अब मैले यसमा के गरिदिन्छु, plt dot axv line Q3 color equals to green। कति टाइम ल, यहाँ छ मेरो Q3। फेरि यसै म के गरिदिन्छु, plt dot axv line Q1 color equals to okay red। यो Q1 भयो, Q3 भयो। यति डेटा मात्रै हाम्रो कति पर्यो, 50% डेटा भनेको ओभरअलमा यति रहेछन् हैन। बाँकी यतापट्टिको 25% डेटा, यतापट्टिको 25% डेटा।
कहिलेकाहीँ त 50% दिँदा पनि यति थोरै भइदिन्छ कि यो धेरै आउटलायर्सहरू भयो भने चाहिँ। अब मैले plt dot AXV line IQR color equals to BLACK black, line style equals to this। ल, इन्टरक्वार्टाइल रेन्ज भनेको Q1 भन्दा तल गएको छ, it means that data चाहिँ नि लगभग नर्मली डिस्ट्रिब्युट भएको छ। यो IQR कतातिर छ त्यसले पनि धेरै कुराहरू डिटरमाइन गरिराखेको हुन्छ। सो then होइन, यसले अब भिजुअलाइज गर्दाखेरि हामीलाई डेटा भिजुअलाइजेसन गरेर के छ त डेटाको एउटा अवस्थिति जान्नको लागि धेरै नै मद्दत गर्छ कि, खास गरी केडिई प्लटले यस्तो खालको भिजुअल प्लट्सहरूले चाहिँ। ओके, सो हामीलाई त एउटा एउटा हेर्नु परेन त, ओभरअलमा डेटा प्लट गरिदिएपछि सकिने भयो होइन। ल, हामीले अब के मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी हेऱ्यौँ, डिस्पर्सन हेऱ्यौँ र त्यसपछि के गर्यौँ भन्दाखेरि सेन्ट्रल टेन्डेन्सी हेऱ्यौँ, डिस्पर्सन हेऱ्यौँ, अब हेऱ्यौँ shape of the data. Okay, so shape of the डेटामा हामीले के बुझ्नुपर्छ भन्दाखेरि एउटा बुझ्नु पर्यो स्क्युनेस, अर्को बुझ्नु पर्यो KURTOSIS kurtosis. Okay, so आज तपाईँलाई हिजो हुन त मैले पनि हिजो होमवर्क दिएको थिएँ, त्यो पनि गर्नु भएन होइन त। स्क्युनेस एन्ड कर्टोसिस भनेको के हो, यसको डेफिनेसन जान्नु पर्यो है। यो चाहिँ सर्लक्क जानेको छ भने ठिकै छ, जानेको छैन भने पनि it's okay, भोलि मलाई सरलाई बताउनु पर्यो के हो भनेर। Data total bill dot skew, ल स्क्युको भ्यालु छ 1.13 होइन। अब जाउँ SNS dot KDE plot x equals to total bill data equals to data. 1.13 भनेको छ स्क्युनेस भनेको 1.13 हुँदाखेरि के हुन्छ होइन, 1.13ले के डिनोट गर्छ। अर्को हुन्छ फेरि डेटाको कर्टोसिस, SNS dot sorry कर्टोसिसको लागि data total bill dot KURTOSIS kurtosis. ल यसको 1.21 छ, लगभग यिनीहरूको कर्टोसिसको भ्यालु र उसको भ्यालु लगभग लगभग सेम छ होइन। अब हामीले प्लट गर्दाखेरि अलिकति डिफ्रेन्ट टाइपको डेटा हेरौँ त। SNS dot KDE plot x equals to tip data equals to data, यो ठिकै छ। अनि आएर data tip dot skew 1.45 छ, त्यसो आएर data tip dot KURTOSIS kurtosis 3.68 छ। यसमा चाहिँ एकदमै उस छ डेटा चाहिँ। यो भने यो डेटाको एउटा रेन्ज हुन्छ कि स्क्युनेसको भ्यालुजहरू यतिबाट यति आयो भने यो यस्तो खालको, यतैबाट यति आयो भने डेटा यस्तो हुन्छ, यसको भ्यालुज हेरेर थाहा पाउँछ। ओके, सो तपाईँलाई यो भ्यालुजको रेन्जको बारेमा थाहा छ कि छैन? छैन भने पनि हामी नेक्स्ट कमिङमा डिस्कस गरिन्छ।
स्क्युनेस भनेको जब जिरो आउँछ, त्यो चाहिँ सिमेट्रिकल हुन्छ, पोजिटिभ र नेगेटिभ
ओके, यस।
राइट।
अब लाइफ स्क्युनेसको भ्यालुज भनेको चाहिँ जनरली जब डेटा नर्मलाइज हुन्छ it's very closer to zero होइन। अब अल एब्सोल्युट जिरो त अब नर्मल डिस्ट्रिब्युसन हुनको लागि चाहिँ नि जिरो हुनु पर्यो होइन, तर अब जिरो पर्फेक्ट जिरो भएको डेटा त अब अलिक कमै पाइन्छन् है, अलमोस्टै नहोला होइन, मैले अझसम्म देखाएको छैन। त्यो सिन्थेटिक डेटा क्रिएट गर्दाखेरि चाहिँ हुन्छ, तर त्यो सिन्थेटिक डेटा चाहिँ सधैँ काम लाग्दैन। हाम्रो रियल वर्ल्डको डेटामा पर्फेक्ट जिरो भएको डेटा चाहिँ भेटिँदैन। तर जस नियरर टु जिरो भयो भने के हुन्छ, त्यो डेटा चाहिँ हाम्रो के हुन्छ, हामीले के बुझ्छौँ भन्दाखेरि राम्रो मानिन्छ होइन, एकदम इक्वली डिस्ट्रिब्युटेड छ डेटाहरू भन्दाखेरि अब स्याम्पलिङ दिँदा पनि राम्रो मानिने, हरेक काम गर्दाखेरि हुन्छ।
राम्रो।
कर्टोसिसको भ्यालु के हुन्छ, कर्टोसिसमा चाहिँ के छ?
कर्टोसिसको भ्यालु चाहिँ हाम्रो कर्टोसिसको भ्यालु भनेको चाहिँ नर्मल डिस्ट्रिब्युसनमा चाहिँ अब कतातिर बढी टेल, हेभिली टेल कता कता छ, सार्पनेस कता।
हो यस, सार्पनेस र टेल कतातिर छ भन्ने देखिन्छ। जस्तो यो सार्पनेस र टेल चाहिँ जस्तो टेल लेफ्टतिर, सरी सार्पनेस चाहिँ नि लेफ्टतिर भयो भने टेल चाहिँ कता बढी हुन्छ, राइटतिर हुन्छ होइन।
त्यसको भ्यालुजहरू चाहिँ यसले देखाउँछ। And then on the basis of this हामी चाहिँ के डिटरमाइन गर्छौँ भन्दाखेरि मिन निकालेर काम गर्ने कि मिडियन निकालेर काम गर्ने कि, अनि त्यसपछि त्यो डेटाको जुन आउटलायर्सहरू कति हुन्छन् यसबाट हामीले डिटरमाइन गर्न सकिन्छ। बस जस्ट हेरेर मात्रै पनि डेटाहरू एकदमै छैन एकदम ह्युज नै एमाउन्टमा आउटलायर छ कि छैन होइन, अनि आउटलायर्सहरू कसरी हटाउने त्यसको बारेमा हामीले ओभरअल डेटाको चाहिँ इन्फर्मेसन आउँछ यसमा चाहिँ। Okay, by seeing this two. यसमा चाहिँ म अलिकति बढी भोलिको क्लासमा यसमा बढी डिटेलमा गर्छु। अनि त्यसपछि हाम्रो च्याप्टर नम्बर 2मा अब अहिले मैले जुन डेटाहरू तपाईँलाई यहाँ बताएँ, भिडियोमा जुन कुराहरू मैले हालिदिन्छु त्यसमा तपाईँ के गर्नु भन्दाखेरि यो मजाले प्र्याक्टिस गर्नु, अरू त सबै बुझिहालिन्छ होइन, यसमा प्रब्लम भएन। भोलिको क्लासमा चाहिँ हामीले यो गरिसकेपछि डेटालाई नर्मलाइज कसरी गर्ने, so what we will see, what we will learn on next day. Data visualization भोलिको क्लासमा देखिन्छ। त्यसपछि प्रोबाबिलिटी कन्सेप्ट्स यसमा हेरिन्छ होइन। त्यसपछि आएर इन्फरेन्सियल स्ट्याटिस्टिक्स यसमा हेरिने भयो। यो सबै गरेपछि कोरिलेसन हेरिने भयो, स्याम्पलिङ एन्ड बायस र डेटा क्लिनिङमा जब जान्छौँ नि हामीले, डेटा क्लिनिङमा जाँदाखेरि हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि अहिलेको यो कर्टोसिस र स्क्युनेसको भ्यालुजहरूले त्यतिखेर काम गर्छ। ओके, डेटा क्लिनिङ र मिसिङ भ्यालुजहरू कसरी काम गर्ने we will see on that class.